हे गाइस, नमस्ते सबैजनालाई। हाम्रो ठुलो बुवाको चाहिँ यस्तो छ अवस्था है। अनि गाउँ चाहिँ लगभग सन्चो भइसक्नु भएको छ, सबै पुरिँदै आएको छ, देख्न सक्नुहुन्छ है। अनि अहिले समय चाहिँ हेर्न सक्नुहुन्छ 4:17, तर यो फेरि बेलुकाको हो है, उज्यालो हुने बेला हुन लाग्यो। अनि हामी छोरा अनि ठुलो बुवा चाहिँ यस्तै छन्, सुत्नु भएर ठुला कहाँ सुत्ने होइन, ड्युटी कडाइ नै छ छोरा र ठुलो बुवाको होइन। अब अनि यसरी चाप दिइरहेको छ साथीहरू है। अनि मेरो गाउँ यहाँ यस्तो भइरह। अनि अब सबैजना हाम्रो सहयोगी दाताहरूले अपडेट खोजिराख्नु भयो होला है, बिचरा लाइभ पनि बस्नु पाएको छैन। सो मेरो अस्ति चाहिँ नसोचेको घटना भयो है, एक्सिडेन्ट भयो भनौँ। पट्टी लगाइरहेको छु, भित्र घाउ भइरह, अब खासै बाहिर त चोट देखेको छैन, तर एकदमै भित्रभित्र एकदमै दुखिरहेको छ है। अनि बुवालाई चाहिँ यस्तरी च्याप दिनुपर्छ साथीहरू। रातभरि सुतेको छैन, भाइ पनि अघि भर्खरै गएर सुते। डेली रुटिन नै त्यही हो हाम्रो त है। बुवाले लिएको लगभग 2 महिनाभन्दा बेसी नै भइसक्यो। अब यस्तै छ, औषधिहरू चलाइरहेको छौँ है, दबाईहरू चेन्ज गर्दै डक्टर दिइराख्नु भएको छ। अब सन्चो होला भन्दा झनै यस्तो छ है, झन् कामेको कामै गर्नुहुन्छ। तपाईँहरूलाई यसको बारेमा केही जानकारी छ भने प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला है। अनि हामीले प्रकाश भुजेललाई पनि एकचोटि देखाऊँ कि भन्ने सोच गरिरहेछौँ। प्लिज हाम्रो प्रकाश भुजेल गुरुलाई सबैजनाले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, उहाँसम्म मेन्सन गरिदिनु होला भन्न चाहन्छु है। यस्तो छ, एकचोटि उहाँ प्रकाश भुजेल गुरुले पनि पोस्ट गर्नुभएको थियो यस्तै बिरामी निको भएको है। त्यो आशले पनि हामी उहाँलाई एकचोटि देखाऊँ भनेको। उहाँ फेरि काठमाडौँ गइसक्नु भएछ साथीहरू है। यस्तो छ अवस्था, कामेको कामै देख्न सक्नुहुन्छ है। यस्तो चाप दिनुपर्छ, रातभरि यस्तो हुन्छ, दिउँसो सुत्ने हो, त्यस्तै हो साथीहरू अब है। त्यही भएर लाइभहरू पनि बस्नु पाएको छैन। सम्पूर्ण हाम्रो सहयोगी दाताहरूलाई एकदमै चिन्ता भइरह होला, कता गयो, के गरिरहेछ, बुवाको के अपडेट दिएन भन्नुहुन्छ होला है। उपचार गर्ने कोसिस गरिरहेछौँ, सबै ठाउँ देखाइरहेछौँ है। एउटा धार्मिकमा पनि आस्था राख्नुपर्छ भन्ने धारणाले चाहिँ प्रकाश गुरुलाई पनि देखाऊँ भन्ने आशा हो। सबैजनाले यो भिडियोलाई प्लिज सेयर गरिदिनु होला, सक्दो सेयर अनि मेन्सन गरिदिनु होला है। गाउँको अवस्था यस्तै छ साथीहरू, है काम नै हो है। त्यही भएर त्यही हो, आफ्नो हेल्थको पनि केयर गर्नुपर्ने हुन्छ। सो त्यही भएर हल्का म चाहिँ आएको थिएन। अनि त्यही हो, सबैजनाले यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला हाम्रो प्रकाश गुरुलाई भन्दै। सो तपाईँहरूलाई म अपडेट दिइराख्नेछु है त। So guys, thanks for watching.